परिकल्पना गर्न सक्छौँ हामी सबैजना एकछिन कि यो देशमा एउटा नवबालकको जन्म भयो, उसको जन्म दर्ता भयो, उसले शिक्षा दीक्षा पायो, ऊ हुर्कियो राम्ररी, राम्रो दक्ष जनशक्तिको रूपमा हुर्कियो, उसले रोजगारीको अवसर पनि पायो। रोजगारीको अवसर पाएपछि उज्जवल भविष्यतिर अगाडि बढ्यो। उसलाई त्यो सबै समय कालखण्डमा चाहिएको सामाजिक सुरक्षा, स्वास्थ्य, सबै सुविधाहरू, सामाजिक सुरक्षा लगायत सबै राज्यले दिने पब्लिक सर्भिस डेलिभरीको सबै सुरक्षाहरू, सुविधाहरू पाइराख्यो। यो एउटा हामीले गर्न सक्ने परिकल्पना मात्र रह्यो यो देशमा। यथार्थ त के छ भने जन्मिन्छ, जन्मिएपछि त्यो यदि पब्लिक हस्पिटल हो, सरकारी हस्पिटल हो भने त्यहाँ बेड पाउन सक्दैन, औषधि पाउन सक्दैन, कुर्नुपर्छ, घुस खुवाउनुपर्छ। सरकारले सित्तैमा उपलब्ध गराउँछु भनेको औषधिको लागि पैसा तिर्नुपर्छ, त्यसपछि घर फर्किन्छ। आवश्यक शिक्षाको लागि यदि कम्युनिटी स्कुलमा जान्छ भने त्यहाँ उसको नाममा आएको पाठ्य सामग्री, उसको नाममा आएको पोसाक, उसको नाममा आएको खाजाधरीमा भ्रष्टाचार भइराखेको छ। त्यसपछि ऊ हुर्किँदै जाँदै गर्दाखेरि उसले पाउनुपर्ने रोजगारी, अवसर, स्वच्छ हावापानी, सामाजिक सुरक्षा कुनै कुराको ठेकान छैन। त्यसपछि उसले रोजगारीको लागि यो देशमा कतै राज्यले उपलब्ध गराउने रोजगारीको लागि परिकल्पना गर्छ भने त्यहाँ पनि भ्रष्टाचार छ, घुस खुवाउनुपर्छ। यो देशमा मैले रोजगारी पाउँदिनँ, म विदेश जान्छु भन्दै गर्दाखेरि त्यहाँ पनि घुस खुवाउनुपर्छ। होइन, यो देश नै फर्किन्छु विदेशमा शिक्षा लिएर भन्दै गर्दाखेरि यो देशका अग्रज नेताहरूले खिसीट्युरी गर्छन्, ल फर्कियो, घुम्न आयो, यहाँ आएर राजनीतिक अवसरहरू पायो भन्छ। यो सबै चिज हेर्दै जाउँ न, कुनै कुरा पनि सामान्य छैन नि। अनि हामीले यसलाई परिवर्तन गऱ्यौँ, परिवर्तन गर्नको लागि आयौँ भनेर हामी आउँदै गर्दाखेरि हामीलाई कहिले समितिमा जथाभावी बोल्छ भनेर कसैले भनिदिनुहुन्छ, सदनमा आउँदाखेरि नाति पुस्ता केही छैन भन्नुहुन्छ, यिनीहरूको त शहीदै छैन, यिनीहरू त जेल नै गएका छैनन् भन्छन्। सभामुख महोदय, मैले एसएलसी परीक्षा दिएर यहाँ पुगेको हुँ। मेरो सन्तान त्यो तहमा पुग्यो भने उसले एसएलसी दिन पाउँदैन, उसले एसईई दिनुपर्छ, किनकि त्यो व्यवस्था नै छैन। अहिलेको व्यवस्थामा जेल जानु नै आवश्यक छैन भने म किन जाउँ, होइन? जेल गएर मात्र राजनीति गर्ने, तर त्यो जेलमा गएर उहाँहरूले के गर्दै हुनुहुन्थ्यो थाहा छैन। हामी युनिभर्सिटीमा गएर यो देश बनाउनको लागि पढ्दै थियौँ र त्यसैले त्यो पढेर आएको छौँ हामीहरूले। यो अहिले हेर्दै गर्दा हेर्नु न, म जनकपुरको नागरिक, जानकी मन्दिरमा त्यहाँ टाइल्स ओछ्याउने क्रममा 6 वर्ष अगाडि भ्रष्टाचार भयो, त्यो टाइल्स फुटिसक्यो सबै, सदनमा 5 चोटि बोलिसके, तर सरोकार कुनै निकायले सुन्दैन। र त्यो टाइल ओछ्याउँदाखेरि भ्रष्टाचार गरेको त्यो बेलाको प्रदेश सरकार, त्यसका पदाधिकारी कसैलाई डर छैन, किनकि ठाउँ ठाउँमा सेटिङ गरिसक्यो। अख्तियार दुरुपयोग अनुसन्धानले गैर कानुनी रूपमा अख्तियार दुरुपयोग गरेर सम्पत्ति कमाएको छानबिन गर्दै गर्दाखेरि केवल 25% मात्र उसले छानबिन गर्न सक्यो अरे, बाँकी कहाँ गयो? 75% भ्रष्टहरू कहाँ गए? लुके, भागे, कहाँ गए भन्दै गर्दाखेरि उसले पनि सेटिङ गरिसक्यो। त्यहाँ भर्खर हुनुहुन्थ्यो यहाँ स्वास्थ्य मन्त्री, अस्ति भर्खर एकजना केही व्यापारीहरूसँग बस्दै थिए, औषधि व्यवस्थापन विभागमा वार्षिक मासिक मात्र 15 करोडको भ्रष्टाचार छ। त्यहाँ डराउँदैनन् उनीहरू, किनकि उनीहरूलाई थाहा छ कि त्यहाँ पुग्दै गर्दा राजनीतिज्ञलाई पैसा दिएर गएको छु, हामीलाई कसैले छुँदैन भनेर। यसरी देश चलिराखेको छ 35-34 वर्षदेखि। अनि हामी यसको बारेमा आवाज उठाउँदै गर्दा हामीलाई के भन्छ भने यो नाति पुस्ता हो, केही थाहा छैन, केटाकेटी हो, राजनीति बुझेको छैन, यो बोल्दै गर्दा जथाभावी बोल्यो भन्छ। यो देश कसरी चल्छ भन्ने चिन्ता छैन सभामुख महोदय, मलाई यो देश यसरी नै चल्छ कि भन्ने चिन्ता छ, यसरी नै चल्छ कि भन्ने चिन्ता छ। र यसको बारेमा हामीले परिवर्तन गर्नको लागि आएको हौँ। अस्ति भर्खर हामीले समितिमा कुरा गऱ्यौँ कि यो डेडिकेटेड र ट्रङ्क लाइनको यो भुक्तानी तिर्नै पर्छ भनेर। योभन्दा अगाडिको विशेष समयमा पनि मैले बोलेँ कि नो if no but, तिर्नै पर्छ भनेर। तर त्यसको लागि त्यो तिराउने जुन प्रयास भइराखेको अधिकारी छ, पहिला त्यसलाई कारवाही गरौँ भनेर यहाँ परिपञ्चहरू भइरहेको छ। त्यो हाम्रो दलको होइन, हाम्रो समुदायको होइन, हामी जस्तो भ्रष्टाचारको सेटिङमा पर्दैन भनेर उसलाई हटाउन खोज्दैछ। यसरी देश बन्दैन, यसरी देश बन्दैन। यदि देशलाई माया गर्नुहुन्छ, दल, कार्यकर्ता, आफ्नो आफन्त, आफ्नो पद, यो सबैभन्दा पनि देशलाई अगाडि राखेर माया गर्नुहुन्छ भने कृपया एउटा कार्यकाल त इमान्दारको प्रयास गरिदिनुहोस्। कम्तीमा त्यति मात्र गरिदिँदाखेरि पनि पुग्छ। भ्रष्टाचार निवारण ऐनको कुरा गर्छौँ हामी, त्यसमा पनि हामीले सेटिङ गरेर अघि भर्खर एकजना माननीय सदस्यले भन्नुभयो 4000 भन्दा बढी मुद्दा भइसक्यो जुन 5 वर्षको अवधि काटिसक्यो, त्यसमा पनि हदम्याद लगाएर हामी उन्मुक्ति दिन खोजिराखेको छौँ। हामी किन यसरी देशलाई नै एउटा दरिद्र बनाउन खोजिराखेको छौँ? हामी बाहिरबाट ऋण लिएर ब्याज तिरेर देश चलाउन खोज्छौँ, तर बक्यौता उठाउन अगाडि बढ्दैनौँ। त्यसैले गर्दा मलाई मेरो तर्फबाट, हाम्रो दलको तर्फबाट हामी इमान्दार प्रयास गर्न आएको हो। हामीमाथि कतिवटा प्रश्नहरू सोधिएको छ। 106 दिन अगाडि, 109 दिन अगाडि हामीसँग प्रमाण छ भनेर एकजनाले, सभामुखज्यू, एकजनाले हामीसँग हामीप्रति प्रश्न राखेर तपाईहरूले ऋण लिएको, सहकारीबाट पैसा उठाएको प्रमाण छ भनेर 109 दिन अगाडि बोल्नुभएको थियो।
मान्य सदस्य, यहाँको समय सकियो।
आजसम्म हामी प्रमाण कुरिरहेको छौँ, आएको छैन। त्यसैले गर्दा हामी डगमगाएको छैन। हामी केही आश गर्दै थियौँ, विश्वास गर्दै थियौँ, सम्मान गर्दै थियौँ, तर अब अति भयो। हामी आफ्नै तरिकाले अगाडि बढ्नको लागि तयार भइसक्यौँ र हाम्रो प्राथमिकता यो देश हो, हाम्रो दल, हाम्रो आफन्त, कार्यकर्ता होइन, हाम्रो प्राथमिकता नेपाल हो। समय उपलब्ध गराउनु भयो, फेरि पनि धन्यवाद।
म सम्माननीय सभामुख मार्फत सम्पूर्ण सदन र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। जति हाम्रो देशमा सडक दुर्घटना भएछ त्यो कसको कारणले भएछ, त्यसको जिम्मेवारी कसैले लिनुपर्छ कि पर्दैन? सरकारको जिम्मेवारी हो कि सम्बन्धित निकायको जिम्मेवारी हो कि यातायात विभागको जिम्मेवारी हो कि ट्राफिकको जिम्मेवारी हो कि या सही समयमा रोडको गुणस्तर दिन प्रतिदिन खराब हुने, जम्मै निर्माण व्यवसायलाई नेता बनाउने। अहिले नेपालमा यसको समस्याको एउटै कारण देख्छु, हरेक व्यापारी नेता बन्न चाहन्छ, हरेक नेता व्यापारी बन्न चाहन्छ। यो कसले छुट्याइदिने? दोस्रो कुरा, मैले सबभन्दा गम्भीर प्रश्न उठाउन खोजेको हो, संजोगले विपक्षी दलको नेता पनि यहीँ हुनुहुन्छ। हिजो जुन टुडीखेलमा घटना भएछ या पाटनको कृष्ण मन्दिरमा घटना भएछ, सदनको म ध्यान आकृष्ट गर्न चाहन्छु। त्यो हाम्रो लागि एउटा अवेकनिङ वेल हो। जसरी हामी यहाँ घन्टी बजाएर हलमा जाऊ, संसदमा बोल या संसदको प्रक्रियामा भाग लिऊ, त्यस्तै हामी नेताजीहरू सरकारसँग प्रश्न गर्न चाहन्छु, तपाईँ पहिलेको अनुसार चल्ने कि सुध्रिनेछ? भएन भने म एउटा भयावह स्थितिको देखिरहेको छु। राजनीति गर्ने मान्छे, राजनीति शास्त्र पढ्ने मान्छे त्यो मान्छे हुन्छ जो 2 वर्ष 4 वर्षपछि के हुनेवाला छ त्यसको फोर्सी गर्छ। आज सत्तामा हुनुहुन्छ, अर्थ गणित त शेख हसिनासँग पनि त्यो 2/3 थियो, त्यो पनि 7 महिनाको थियो। हामीसँग त 2 वर्ष पुरानो म्यान्डेट छ। हामी लिगलिटीको कुरा मात्र गर्छौँ, लेजिटिमेसीको कुरा गर्दैन। एउटै युनिभर्सिटी हामी बन्द गरिराखेका हुन्छौँ, तर त्यहाँ एमाले काङ्ग्रेसकै सरकार छ, एमाले काङ्ग्रेसको बार बार बाटो बन्द हुन्छ, तालाबन्दी हुन्छ, टिचर पिटिन्छ। यहाँ हामी दलीय तन्त्रको राजदूत नियुक्ति गर्दाखेरि संविधानको ठाडो उल्लङ्घन गर्छौँ, त्यहाँ समावेशी हुँदैन। जो राजदूतको लागि सामान्य आफै परराष्ट्र मन्त्रालयले एउटा निर्देशिका छ त्यो पालन गर्दैन, त्यसलाई राजदूतको आफ्नो भरमा नियुक्ति गरिन्छ। आफ्नो आसेपासेलाई जुन सरकारले समानुपातिक प्रक्रियालाई बदनाम गरिएको छ, यो लोकतन्त्रलाई समाप्त गर्ने, लोकतन्त्र कहीँ जाँदैन। तर म एउटा के भन्छु, यो हावाहुरी हुन्डरीमा नेताजीहरू जानुहुन्छ, दलहरू जान सक्छ। यो दलहरूको लागि, यसको लागि म सभामुखसँग माग गर्न चाहन्छु, म नै यसको सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउँछु। यसमा दिनभर छलफल होस् कि कहाँ हामी चुक्यौँ, के हामी कमी कमजोरी गरौँ, कहाँ आफ्नो मान्छेलाई 20 जना बिचौलिया बनाए र हामी देशको शासन जिम्मा उसलाई दिएका छौँ, कहाँ चाहिँ हामी भ्रष्टाचारको चाङलाई कहिले पनि माथि पुग्न दिन्न, कहिले पनि शिक्षा र स्वास्थ्यलाई अगाडि बढ्न दिन्न। यो विगत 10-15 वर्षमा भएकै हो। दुनियाँको शिक्षा स्तरमा नेपालको गुणस्तर सबभन्दा खराब गुणवत्ता गुणस्तरको शिक्षा हो नेपालमा। नेपालमा सबभन्दा बढी अनस्किल्ड म्यान पावर जाने देशको रूपमा चिनिन्छ। भारतको पनि एउटा राज्य छ बिहार, जहाँ अनस्किल्ड लेबर बढी जान्छ। के हामी बिहारको अरूको रूप एक्सर्साइज गर्न चाहेको हो? यो सबै यो राजनीतिक वितृष्णा कुण्ठाको कारण हामी जसलाई राजनीतिक उपदेश सिकाउन चाहन्छु त्यो युवाहरू अहिले ऊ राजनीतिक देखा छैन, उसलाई 46 साल थाहा छैन, उसलाई 46 सालभन्दा पहिला को जेल गयो थाहा।
यो भ्रष्टाचारीलाई 5 वर्ष हदम्यादको जुन कुरा आएको छ, यसले नेपालभरिबाट नयाँ पिँढीले चाहिँ लगातार फोन गरिरहेका छन्। यसबारेमा राज्यले स्पष्ट चाहिँ जवाफ दिन पर्यो नेपाली जनतालाई। नेपाली जनताले मात्रै होइन, विदेशमा बस्नेहरूले पनि अत्यन्त आतङ्कित छन्। यसको कारण त हामी सत्तामा सरकारमा बस्नेहरूले दिएको चाहिँ सन्देशका कारणले हो। जनता चाहिँ यति आतङ्कित भएको यसबारे स्पष्ट होस्। यहाँ चाहिँ चर्का कुरा सुन्ने हो। पूर्व प्रधानमन्त्रीको कुरा मैले सुने, वर्तमान सम्माननीय प्रधानमन्त्रीको विरुद्धमा असाध्यै उफ्रनु भयो। त्यस्तो मान्छे जान्दा जान्दै आफ्नो चाहिँ दुनो सोझाउन 2 कोटी चाहिँ उहाँ बालकोट किन पुग्नुभयो? म अचम्मै लागेको छु अहिले यहाँ सुन्दाखेरि त। त्यसो हुनाले अब यो झगडाले यो संसदभित्रका ठुला पार्टीबाटै लोकतन्त्र र गणतन्त्रलाई खतरा छ भनेर मैले 79 सालको संविधान संसदको पहिलो सभामै मैले बोलेको थिएँ। यो दोहोरीबाट मलाई के डर लागिरहेछ भनेर भन्दाखेरि कतै कतै चाहिँ यो बङ्गलादेशको चाहिँ गतिविधि यहाँ आउने हो कि, देशभरिमा चाहिँ जनता अत्यन्त आकर्षित चाहिँ आक्रोशित छन् कि देशमा चाहिँ सुशासन भएन। भ्रष्टाचारी चाहिँ को हुन्छ भन्ने जब कोही मान्छे सत्ताबाट बाहिर जान्छ, सत्तामा भएकालाई उसले भ्रष्टाचारी भनेर थाक्दै थाक्दैन। आफै चाहिँ सत्तामा शक्तिमा भएको बेलामा फेरि भ्रष्टाचारीहरू खोजी उसले गर्दैन। किन गर्न मिल्दैन उसलाई भने आफूसितै भ्रष्टाचारीहरू छन्, आफूमा साथ भएकै भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। त्यस कारणले संसदीय व्यवस्थाभित्र पनि त्यसको एउटा सीमा हुन्छ, मर्यादा हुन्छ। त्यस कारणले सत्तामा बस्दाखेरि सिन्को भाँच्न नपर्ने, जनतालाई सुशासन दिन नपर्ने, एउटा चाहिँ अब राष्ट्रियताको संरक्षण गर्न नपर्ने, सत्ताभन्दा बाहिर गएपछि जुन डुक्रिने जुन चलन छ, यो संसदीय व्यवस्थाको यो दुर्गुण हो कि कमसेकम संसदीय व्यवस्था भएका देशहरूमा त्यसका केही मूल्य मान्यता छन्। अरू कुरा के भन्दाखेरि अहिले प्रतिपक्षका साथीहरूले लेखा समितिको सभापति आफ्नो हुनुपर्छ भनेर उहाँहरूले जो माग गर्नुभएको छ त्यो जायज छ। हाम्रो पार्टी पनि सानै छँदा काङ्ग्रेस सत्तामा हुँदाखेरि राष्ट्रिय जनमोर्चालाई चाहिँ लेखा समितिको सभापति दिएको थियो नेपाली काङ्ग्रेसले। त्यो नियम त पालन गर्नु पर्यो नि। त्यो संसदीय व्यवस्थाको नियम पालन गर्नै नपर्ने, सत्तामा छँदाखेरि आँखा चिम्लेर परिवारवाद, घुस भ्रष्टाचारीहरूले चाहिँ जोगाउने, तिनबाट फाइदा लिने, जब सत्ताबाट बाहिर पर्नुपर्छ अनि पानीबाट निकाल्यो माछा जस्तो अनि बुरुक्क बुरुक कसले पत्याउने? सत्ता बाहिर बसेर गरेका अहिले ती भाषणले ती कुरा कसले पत्याउने? सत्तामा छँदाखेरि सुशासन दिएको, भ्रष्टाचारलाई निर्मूल गरेको र कमसेकम जनताले त्यो महसुस गरे गरेनन्। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने हामीले जो लोकतन्त्र गणतन्त्र ल्याउनको लागि लामो सङ्घर्ष गऱ्यौँ, हाम्रै कारणले, हाम्रै लडाइँले, हाम्रै वाद विवादबाट लोकतन्त्र गणतन्त्र समाप्त भएर फेरि निरङ्कुश व्यवस्था यो मुलुकमा आउन नसकोस्, यसको लागि चाहिँ सत्ता पक्ष प्रतिपक्ष चाहिँ सजग हुनुपर्छ। र अझ पनि हामीले चेत्निएन भने बङ्गलादेशको चाहिँ शासकहरूलाई यति चाँडै चाहिँ भाग्नु पर्ला भन्ने थिएन। बङ्गलादेशमा त्यस खालको चाहिँ गतिविधि हुनुभन्दा 7 दिन पहिले मैले यही सदनबाट भनेको थिएँ, बङ्गलादेशको बाढी छिर्ला है नेपालमा, होसियार हुनुहोस् भनेको थिएँ। फेरि पनि म त्यही शब्द दोहोऱ्याउँछु, यही तरिकाले हामी जाने होइन, सत्ता पक्ष प्रतिपक्ष हामी सचिने होइन, हाम्रा विगतका गल्ती कमजोरी सच्याउने होइन भने बङ्गलादेशको बाढी नेपालमा पस्ने बेर लाग्ने छैन। धन्यवाद।